चुरोट खानु बेठिक, चाउचाउ खानु ठिक, गुटखा खानु बेठिक, चक्लेट खानु ठिक, खैनी खानु बेठिक, कुरकुरे खानु ठिक अथवा बिस्कुट खानु ठिक भन्ने खालको तर्क गर्नुहुन्न। चुरोट, गुटखा, खैनीले जति स्वास्थ्यमा असर पारेको हुन्छ त्यति नै असर चाउचाउ, बिस्कुट, चक्लेटले असर पारेको छ भनेर चाहिँ तपाईँ हामीले बुझ्न जरुरी छ क्या। यो चाहिँ महत्त्वपूर्ण कुरा हो। यी दुवै कुरालाई सँगसँगै हटाउनुपर्छ। धरान उपमहानगरपालिकाभित्र सुर्तीजन्य वस्तुहरूलाई चाहिँ प्रतिबन्ध लगाइएको छ। यो चाहिँ आफैमा स्वागतयोग्य निर्णय। मेयर साहबलाई, मेयर साहबको टिमलाई धेरै धेरै धन्यवाद। गुटकाको खोलले जति फोहोर पारेको छ, कुरकुरेको खोलले पनि फोहोर पारेको छ नि त सहर त, त्यो चाहिँ हुनु पर्यो क्या है। कुरकुरेको खोलले, चाउचाउको खोलले, चक्लेटको खोलले पनि सहर त फोहोर पारिराखेको छ नि त त्यहाँ है। यो कुरालाई चाहिँ एकदमै ध्यान दिनुपर्छ जस्तो लाग्छ। सुर्तीजन्य त छँदैछ, त्यसले असर गरेकै छ, तर यसलाई हाम्रो अहिले भर्खरै हुर्किँदै गरेको नानीहरूलाई अहिलेको हाम्रो आमाहरूले के दिन्छ त? चाउचाउ बनाएर दिने भयो अहिले, खाजा बिस्कुट पठाउनु भयो, जुन चाहिँ कति धेरै असर छ भनेको त स्वास्थ्यले त अहिले मेडिकल साइन्सले त भनिराखेको अवस्था छ त, यसलाई प्रतिबन्ध गर्नुपर्छ, यसलाई रोक्नुपर्छ भनेर। अनि यस्ता रक्सी खानु चाहिँ बेठिक, कोक खानु चाहिँ ठिक, त्यो तर्क चाहिँ तपाईँले गर्नु भने एकदम बेठिक हो। फेरि तपाईँ यता हुस्की खानु चाहिँ गलत, तर यता पेप्सी खानु चाहिँ राइट भन्नुभयो भने त्यो चाहिँ एकदमै टोटल गलत, किनभने दुइटैले स्वास्थ्यमा असर गर्छ बराबर। वातावरणमा प्रदूषण गर्ने, मानव स्वास्थ्यलाई गम्भीर असर गर्ने काम त गरेको छ नि त होइन। जसरी गुटकाले गरेको छ, जसरी खैनीले गरेको छ मानवलाई असर, त्यसै गरेर चक्लेटले गरिराखेको छ, त्यसै गरेर चाउचाउले गरिराखेको छ, बिस्कुटले गरिराखेको छ भन्ने कुरा चाहिँ बुझ्नुपर्छ जस्तो लाग्छ मलाई होइन। त्यही भएर यो भिडियो एकदम महत्त्वपूर्ण छ। जङ्क फुड, पेय पदार्थ, मानव जीवनलाई असर गर्ने, गम्भीर असर पार्ने कुराहरू, सुर्तीजन्य, विदेशी रक्सी, यी कुराहरूलाई चाहिँ पूर्ण रूपमा निस्तेज गर्नुपर्छ, हटाउनुपर्छ र मात्र राम्रो हुन्छ जस्तो लाग्छ। नमस्ते, आज पनि म तपाईँहरूको बिचमा फेरि पनि एउटा नयाँ भिडियो लिएर आएको छु। आजको भिडियो चाहिँ एकदम दमदार हुनेवालामा छ। विशेष गरेर धरान उपमहानगरपालिकाका मेयर हर्क साम्पाङ सँगसँगै श्रम अभियन्ता, उहाँ एकदम चर्चित हुनुहुन्छ, बहुचर्चित हुनुहुन्छ, एकदम लोकप्रिय व्यक्तित्व हुनुहुन्छ। उहाँले फेरि पनि एउटा नयाँ काम गर्नुभएको छ। त्यसै विषयमा, त्यसै विषयको सेरोफेरोमा रहेर आजको भिडियोमा केन्द्रित रहेर म कुराकानी गर्नेछु। विशेष गरेर जुन धरानमा कार्यपालिकाको बैठक सम्पन्न भएको छ र त्यो सम्पन्न भएपछि एउटा एकदमै जेन्युन निर्णय, एकदमै राम्रो खालको निर्णय आएको छ। त्यो चाहिँ के हो भने धरान उपमहानगरपालिकाभित्र सुर्तीजन्य वस्तुहरूलाई चाहिँ प्रतिबन्ध लगाइएको छ। यो चाहिँ आफैमा स्वागतयोग्य निर्णय। मेयर साहबलाई, मेयर साहबको टिमलाई धेरै धेरै धन्यवाद। एकदम राम्रो कामको म चाहिँ समर्थक हो होइन। एकदम राम्रो काम गर्नुभएको छ मेयर साहबलाई फेरि पनि धन्यवाद। अब यसको विषयमा रहेर चाहिँ म तिन चारवटा कुराहरू भन्ने छु, तपाईँहरूले सरस्वती सुन्नुभयो भने राम्रो हुनेछ र अरूलाई पनि यो भिडियो अनि सेयर गर्नुहोला, भिडियोमा लाइक कमेन्ट गर्नुहोला। अनि सबैजनालाई एकदम विनम्र अनुरोध छ, कृपया यो मेरो च्यानललाई सब्सक्राइब गरिदिनको निम्ति एकदम अनुरोध छ है। अब यो पहिलो कुरा चाहिँ किन प्रतिबन्ध गरियो भनेर चाहिँ उहाँले दुईवटा रिजन दिनुभएको रहेछ होइन। यसको बारेमा कुरा गरौँ। पहिलो चाहिँ उहाँले के भन्नुभएको रहेछ भन्दाखेरि चाहिँ यसले स्वास्थ्यमा गम्भीर असर पार्यो, पार्ने भएको भन्दाखेरि प्रतिबन्ध गर्नुपर्छ, मानवीय स्वास्थ्यमा गम्भीर असर पार्ने भएको भन्दाखेरि भन्ने रहेछ पहिलो। दोस्रो चाहिँ उहाँले भन्नुभएको छ वातावरणमा अथवा सहरमा फोहोर मैलो पार्ने काम गर्यो अथवा यसलाई प्रदूषण गर्यो यसले भन्ने खालको उहाँले दुईवटा रिजन दिनुभएको रहेछ होइन। अरू चाहिँ मैले देखिनँ, मिडियाबाट मैले त्यहाँ हेरेको थिएँ। यो विषयमा अब कुराकानी गरौँ होइन। अब पहिलो विषय चाहिँ हो, तपाईँ विश्व स्वास्थ्य सङ्गठन होइन, वर्ल्ड हेल्थ अर्गनाइजेसनमा गएर तपाईँले हेर्नुभयो भने, उहाँको वेबसाइटमा हेर्नुभयो भने यो सुर्तीजन्य वस्तु उपभोग गरेर, प्रयोग गरेर वर्षमा करोडौँ मानिसको ज्यान जान्छ है, करोडौँ मानिसको ज्यान जान्छ। त्यस्तै गरेर नेपालमा हजारौँ मान्छेको ज्यान जान्छ। यो सुर्तीजन्य वस्तु चाहिँ आफैमा एकदमै खतरा हो स्वास्थ्यको निम्ति, मानव स्वास्थ्यको निम्ति।
यसले एउटा व्यक्तिलाई मात्र होइन, सिङ्गो परिवार, सिङ्गो समाज, सिङ्गो वंश, सिङ्गो समुदाय र सिङ्गो देशलाई यसले घाटा गर्ने काम गर्छ। अहिले मानव जुन एउटा मानव सभ्यता छ अथवा जुन मानवको जुन सृष्टि छ, यसले त्यसलाई पनि असर गर्ने काम गर्छ। त्यो भन्दाखेरि यसलाई प्रतिबन्ध गर्नुपर्ने कुरामा चाहिँ म पनि एकदमै सहमत छु। अब यसले त्यो एउटा खाने मान्छेको स्वास्थ्य त्यसले बिगार्छ बिगार्छ, यसले घर परिवारमा गम्भीर असर पार्ने भयो। परिवारमा यो चुरोट भन्ने सुर्तीजन्य वस्तु उपभोग गरेर धेरैको घर यसले उजाड पारेको छ। कतिको कति श्रीमान श्रीमतीले यसले बिछोड बनाएको छ। कतिवटा घर परिवार छोराछोरीहरू चाहिँ टुहुरा बन्नुपर्ने स्थिति भएको छ। कतिजनाले आमा बुवा गुमाएको अवस्था छ होइन। त्यो भएको गर्दाखेरि यो सामान्य कुरा होइन, यसले चाहिँ ठुलो एकदमै गम्भीर असर पार्ने काम गरेको छ। त्योपछि एउटा सफल, एउटा सक्षम एउटा नागरिक होइन सुर्तीजन्य वस्तु प्रयोग गरेको कारणले गर्दाखेरि चाहिँ ऊ अस्वास्थ्य भएर देशलाई ठुलो क्षति भएको छ, त्यसले समुदायलाई त्यसले ठुलो क्षति भएको छ। एकजना मान्छे बन्नको निम्ति उसमा कति लगानी भएको हुन्छ, एउटा असल नागरिक बन्नको निम्ति एउटा देशले, एउटा परिवारले, एउटा समुदायले कति लगानी गरेको हुन्छ। त्यो गर्दाखेरि त्यसको क्षति एकदमै अपूर्ण छ, त्यो क्षति पूर्ण गर्न सकिँदैन। त्यो भन्दाखेरि यसले धेरै ठाउँमा हानेको छ क्या, धेरै ठाउँमा हानेको छ यो सुर्तीजन्य कुराहरूले गर्दाखेरि। जस्तो आर्थिक क्षेत्रमा यसले ठुलो प्रभाव पारेको छ। एकजना मान्छेले, एउटा सामान्य एउटा मजदुर मान्छेले कति दिनमा कमाउँछ अनि त्यो चुरोट खैनी अथवा जे जे खाँदाखेरि उसले कति पैसा खर्च गर्छ, तर त्यही पैसा चाहिँ उसले बचत गर्ने हो अथवा आफ्नो परिवारलाई लगानी गर्ने हो अथवा स्वास्थ्य सकारात्मक काममा लगानी गर्ने हो भने त्यसले कति फाइदा गर्छ। यो कुरा चाहिँ आफैमा एकदमै राम्रो छ, सकारात्मक छ है। यो चाहिँ पहिलो कुरा भयो। अब दोस्रो कुरा चाहिँ जस्तो यसले चाहिँ वातावरणमा एकदम नकारात्मक असर पारिराखेको छ, प्रदूषण गरिराखेको छ भन्ने कुरा पनि एकदमै साँचो हो। फेरि जति मान्छेले यसलाई उपभोग गर्छन्, उपभोग गर्ने मान्छेहरूले चाहिँ त्यो खोललाई जता पाए त्यता फाल्ने, अनि त्यसले गर्दाखेरि सहर प्रदूषण, घर प्रदूषण, बस्ती प्रदूषण, यो वायुमण्डल प्रदूषण, वातावरण प्रदूषण, यी सबै कुराको प्रदूषणमा चाहिँ यसले ठुलो टेवा पुर्याइराखेको छ। त्यही गर्दाखेरि यसलाई हटाउन एकदमै जरुरी छ। धरान उपमहानगरपालिकाले गर्यो, त्यो एकदमै स्वागतयोग्य काम छ। अरू 753 वटा स्थानीय तहले पनि यस्तै काम गर्न सकोस् भनेर चाहिँ म एकदम भित्रैदेखि, मनभित्रदेखि अनुरोध गर्न चाहन्छु है। किन भन्दाखेरि चाहिँ अहिले तपाईँले अस्ति गत सालको एउटा सर्वेले के देखाएको थियो भन्दाखेरि अहिले समुद्रमा जुन नुन हामी खान्छौँ त्यो नुन चाहिँ नुनमा चाहिँ 4% चाहिँ प्लास्टिक जन्य पदार्थ भेटियो अरे होइन, प्लास्टिक जन्य वस्तु भेटियो अरे। अब हेर्नु त नुनमा त्यसरी मिसेर आउँछ भन्ने खालको कुरा भइराखेको छ। अब यी सबै कुराहरू जस्तो प्लास्टिकमै प्याक भएर आउने हो नि त। अब यसले ग्लोबल वार्मिङको कारणले गर्दाखेरि यसले कति धेरै असर गरेको छ पृथ्वीमा। अहिले अब यो सालमा वैज्ञानिकहरूको अनुसन्धान अनुसार 50 डिग्री सेल्सियस चाहिँ तापक्रम हुने भन्ने कुरा चाहिँ यहाँ आइराखेको कुरा छ। त्यो भन्दाखेरि यस्ता कुरालाई चाहिँ एकदम प्रतिबन्ध लाउनै पर्छ स्ट्रिक्टली, एकदमै कडाभन्दा कडा तरिकाले यो कुरालाई चाहिँ एकदमै ध्यान दिनुपर्छ जस्तो लाग्छ। यो त दोस्रो कुरा हो। अब तेस्रो कुरा चाहिँ म मेयर साहबलाई पनि भनेको थिएँ, मैले भेट्दाखेरि फेरि पनि मेरो अनुरोध छ र अरू 753 वटा का स्थानीय तहमा रहनुभएको मेयर, उपमेयर होइन, त्यहाँको अध्यक्षहरू को को हुनुहुन्छ, प्रमुखहरू, सबैजनालाई अनुरोध छ। त्यति मात्र होइन, सुर्तीजन्य वस्तुलाई मात्र प्रतिबन्ध होइन, अरू धेरै कुराहरू छ जसले गर्दाखेरि मानव सभ्यतामा यो मानवमा धेरै सङ्कट उत्पन्न गरेको छ। अब कस्तो भन्दा जङ्क फुडहरू होइन, जस्तो चाउचाउ, बिस्कुट, कुरकुरे होइन, थुप्रो कुराहरू छन् क्या त्यहाँ, चक्लेट, यसले गम्भीर असर पार्ने काम गरेको छ मानव स्वास्थ्यलाई। अहिले जुन सुगरको होइन, सुगर र सुर्तीजन्य, अझ सुगरको बढी छ होला होइन प्यासनहरू, बिरामीहरू, त्यो भन्दाखेरि यी कुरालाई जङ्क फुडलाई एकदम पनि प्रतिबन्ध लाउनुपर्छ जस्तो लाग्छ मलाई है। अनि सँगसँगै अर्को कुरा चाहिँ पेय पदार्थ जस्तो कोक, फेन्टा, फ्रुटी होइन, प्याप्सी के के हुनसक्छ होइन, यी कुराहरूलाई प्रतिबन्ध लाउनुपर्छ होला होइन। अनि विदेशी रक्सीहरूलाई प्रतिबन्ध लाउनुपर्छ होला। तपाईँ स्थानीय सरकारमा त तपाईँले त गर्नु सक्नुहुन्छ त्यो कुराहरू क्या, तपाईँ गर्नु न, आफ्नो नागरिकलाई स्वास्थ्य बनाउनु, आफ्नो नागरिकप्रति तपाईँ कन्सियस हुनुहुन्छ भने यो कुराले त गम्भीर असर गरेको छ।
चुरोटले जति असर गरेको छ एकजना मान्छेलाई त्यति नै असर चाउचाउ खाँदा गर्छ भन्ने कुरो त स्वास्थ्यले त प्रमाणित गरिसकेको अवस्था हो नि त। हो, यो कुरा बुझ्नु पऱ्यो क्या। त्यसले गर्दाखेरि जसरी सुर्तीजन्य पदार्थ जति हानिकारक छ मानव स्वास्थ्यको लागि त्यति नै हानिकारक जङ्क फुड चाहिँ मानव जीवनको लागि होइन, मानिसको निम्ति त्यसले असर छ क्या। त्यो कुरा चाहिँ बुझ्नु पऱ्यो क्या। चुरोट खाँदाखेरि चाहिँ खराब हुने, चाउचाउ खाँदा चाहिँ असल हुने तर्क चाहिँ फेरि गर्नुहुन्न। अनि खैनी खाँदा चाहिँ गलत हुने, त्यसपछिबाट कुरकुरे खाँदाखेरि चाहिँ असल हुने, त्यो चाहिँ हुँदैन नि फेरि। यो चाहिँ एकदम गलत तर्क हो। त्यसले गर्दाखेरि यस्ता कुरालाई एकदम हेर्न जरुरी छ होइन। यो सुर्तीजन्य वस्तु प्रतिबन्ध लगाइरहँदाखेरिको अवस्थामा अझ चुरोट के भन्छ त्यसमा कुरकुरे, चाउचाउ, बिस्कुट यस्तो कुरालाई पनि प्रतिबन्ध लगाएको भए अझ राम्रो हुन्थ्यो धरानमा। तर पहिलो कुरा चाहिँ एकदमै राम्रो छ होइन, फेरि स्टेप बाई स्टेप गर्ने पनि होला होइन। तर मेरो अनुरोध छ, जङ्क फुडले मानव स्वास्थ्यमा तपाईँले हेर्नु होला अहिले WHO को जुन प्रतिवेदन होइन, वेबसाइटमा तपाईँले पाइहाल्नुहुन्छ होइन, धेरै जानै पर्दैन। जङ्क फुडले झन् कति धेरै अहिले मानव जीवनमा एकदम असर गरेको छ क्या। हो, त्यो कुरालाई पनि प्रतिबन्ध गर्नु पर्यो। जति पनि अब जस्तो गुटकाको खोलले जति फोहोर पारेको छ, कुरकुरेको खोलले पनि फोहोर पारेको छ नि त सहर त, त्यो चाहिँ हुनु पर्यो क्या है। कुरकुरेको खोलले, चाउचाउको खोलले, चक्लेटको खोलले पनि सहर त फोहोर पारिराखेको छ नि त त्यहाँ है। यो कुरालाई चाहिँ एकदमै ध्यान दिनुपर्छ जस्तो लाग्छ स्थानीय सरकारको प्रमुखहरूले जस्तो लाग्छ मलाई होइन। तपाईँहरू सबैलाई मेरो त एकदम अनुरोध छ। हाम्रो मेयर साहबलाई पनि मैले भेटेर भनेको थिएँ, यो प्लास्टिकजन्य वस्तुहरू जस्तो चाउचाउ, बिस्कुट, सुर्तीजन्य त छँदैछ, त्यसले असर गरेकै छ। तर यसलाई हाम्रो अहिले भर्खरै हुर्किँदै गरेको नानीहरूलाई अहिलेको हाम्रो आमाहरूले के दिन्छ त? चाउचाउ बनाएर दिने भयो, अहिले खाजा बिस्कुट पठाउनु भयो, जुन चाहिँ कति धेरै असर छ भनेको त स्वास्थ्यले त अहिले मेडिकल साइन्सले त भनिराखेको अवस्था छ त, यसलाई प्रतिबन्ध गर्नुपर्छ, यसलाई रोक्नुपर्छ भनेर। अनि स्थानीय सरकारले यसलाई ध्यान दिनुपर्छ होला, ध्यान दियो भने एकदमै राम्रो हुन्छ। अनि अर्को कुरा गएर यो जति नै पेय पदार्थहरू छ, जस्तो रक्सी खानु चाहिँ बेठिक, कोक खानु चाहिँ ठिक, त्यो तर्क चाहिँ तपाईँले गर्नु भने एकदम बेठिक हो फेरि तपाईँ है। यता हुस्की खानु चाहिँ गलत, तर यता पेप्सी खानु चाहिँ राइट भन्नुभयो भने त्यो चाहिँ एकदमै टोटल गलत, किनभने दुइटैले स्वास्थ्यमा असर गर्छ बराबर होइन। अलिक कसैले घटी कसैले बढी गर्ने मात्र होला होइन, तर गम्भीर असर गर्छ यसले स्वास्थ्यले। त्यही भन्दाखेरि यस्ता कुराहरूलाई यो पेय पदार्थ र जङ्क फुड होइन, जति पनि स्वास्थ्यको लागि हानिकारक छ, यो कुरालाई पनि प्रतिबन्ध गर्दाखेरि राम्रो हुन्छ जस्तो लाग्छ। त्यसले पनि वातावरणमा प्रदूषण गर्ने, मानव स्वास्थ्यलाई गम्भीर असर गर्ने काम त गरेको छ नि त होइन। जसरी गुटकाले गरेको छ, जसरी खैनीले गरेको छ मानवलाई असर, त्यसै गरेर चक्लेटले गरिराखेको छ, त्यसै गरेर चाउचाउले गरिराखेको छ, बिस्कुटले गरिराखेको छ भन्ने कुरा चाहिँ बुझ्नुपर्छ जस्तो लाग्छ मलाई होइन। त्यही भएर यो भिडियो एकदम महत्त्वपूर्ण छ। अब तेस्रो चाहिँ के छ भन्दाखेरि अब धरानमा जुन प्रतिबन्ध गरियो, प्रतिबन्ध आफैमा ठिक छ, यसलाई एकदम स्ट्रिक्टली कराइको साथ लागू हुनुपर्छ है। तर अर्को पक्ष के छ भन्दाखेरि चाहिँ कालोबजारी हुने सम्भावना, सुर्तीजन्य कुरामा है कालोबजारी हुने कुरा एकदमै डरलाग्दो हुन्छ। अब अहिले चुरोट एक खिलीको चाहिँ 20 रुपियाँ पर्न जान्छ भन्दाखेरि चाहिँ भोलि 50 रुपियाँमा बिक्री गर्नुपर्ने होला। फेरि खाने मान्छेले त फेरि खानु खोज्छ, त्यो भन्दाखेरि त्यो कालोबजारीलाई कसरी रोक्न सकिन्छ? यो कुरामा पनि धरान उपमहानगरपालिकाले एकदमै ध्यान दियोस्, ध्यान दिनु जरुरी छ। अहिलेदेखि नै त्यसको बारेमा सोच्न जरुरी छ, त्यसको अल्टरनेटिभ, त्यसको विकल्प सोच्न जरुरी छ जस्तो लाग्छ। त्यसलाई के गरेर चाहिँ हल गर्ने त? एउटा समस्याको समाधान गरियो, जस्तो हाम्रो यो बडीमा पनि त्यस्तो हुन्छ नि त। जस्तो लिभरमा समस्या आयो, अब लिभरमा समस्या आइसकेपछि त्यो लिभरमा समस्या आएको के के ठाउँमा त्यसले असर गर्छ र त्यसलाई के के कुरामा चाहिँ रोकथाम गर्न सकिन्छ, डक्टरहरूले त्यसलाई गर्छ नि त, डिफेन्स गर्छ नि त होइन। जस्तो किडनीमा त्यसले असर गर्छ कि ब्रेनमा असर गर्छ कि मुटुमा असर गर्छ कि, त्यसलाई चाहिँ पहिला नै के गर्छ, प्रतिरोधमा गर्ने क्षमता बढाउने औषधि मेडिसिनहरू चलाउने काम गर्छ। त्यस्तै गरेर जस्तो सुर्तीजन्य धरान उपमहानगरपालिकाले सुर्तीजन्य वस्तुलाई रोक्ने काम त गर्यो, तर त्यसको ठिक विपरीत त्यसले के के चाहिँ पोजिटिभ कुरा त त्यसले ल्याउने भयो, तर त्यसको अर्को नेगेटिभ पाटो पनि हुन्छ क्या फेरि होइन, त्यो हेर्न जरुरी छ। त्यही भएर त अध्ययन अनुसन्धान लिडर भनेको चाहिँ टाढोसम्म देख्ने, तत्कालीन मध्यकालीन, तत्कालीन कुरा मात्र देख्ने नभएर मध्यकालीनमा कसरी समस्या गर्ने, दीर्घकालीन रूपमा त्यसलाई कसरी समाधान गर्ने भन्ने कुरा चाहिँ लिडरले चाहिँ देखेको हुनुपर्छ। त्यो भन्दाखेरि मेरो चाहिँ एकदमै अनुरोध छ, भोलि चुरोट चाहिँ ब्ल्याकमा बिक्री गर्नु खोज्छ, कालोबजारी बिक्री होला, गुटखा कालोबजारी रूपमा बिक्री होला होइन, अरू अरू खैनी होइन, अरू के के छन्, के के हुन सक्छन् होइन, थुप्रो छन् नि त। ती कुराहरूलाई चाहिँ कसरी चाहिँ रोक्न सकिन्छ त्यो चुहावटलाई होइन, अथवा त्यो प्वाललाई कसरी चाहिँ छेक्न सकिन्छ, त्यो बारेमा पनि ध्यान दिनुपर्छ जस्तो लाग्छ मलाई होइन। फेरि पनि धरान उपमहानगरपालिकाका मेयर हर्क साम्पाङ, श्रम अभियन्ता हर्क साम्पाङलाई हृदयदेखि मेयर साहब तपाईँलाई धेरै धन्यवाद छ। अरू अरू पनि कुराहरू मेयर साहबले चाहिँ गर्नुहुन्छ जस्तो लाग्छ मलाई। फेरि पनि मेयर साहबलाई चाहिँ फेरि पनि सल्लाह सुझाव, मेयर साहबको टिमलाई पनि मेरो सल्लाह, फेरि पनि म भन्छु, चुरोट खानु चाहिँ बेठिक, तर यता बिस्कुट खानु चाहिँ ठिक, चक्लेट खानु के भन्छ खैनी खानु चाहिँ बेठिक, चक्लेट खानु चाहिँ ठिक होइन। त्यस्तै गुटखा खानु बेठिक, कुरकुरे खाने ठिक, यो खालको तर्क चाहिँ गर्नुहुन्न है। यो खालको यसले चाहिँ के गर्छ भन्दाखेरि चाहिँ हामीमा धेरै कमजोरी देख्छ। त्यसले गर्दाखेरि दुवै स्वास्थ्यको लागि हानिकारक छ। हुस्की बेठिक होइन, तर यता कोक चाहिँ ठिक, ब्रान्डी रक्सी बेठिक होइन, यता फ्यान्टा ठिक भन्ने तर्क चाहिँ हामीले गर्नुहुन्न। यी कुराहरूलाई चाहिँ एकदमै स्वास्थ्यको लागि दुवै सबै एकदमै खतरनाकपूर्ण र गम्भीर छ। यो कुरालाई चाहिँ बेलैमा सबै कुरालाई चाहिँ जङ्क फुड, पेय पदार्थ, मानव जीवनलाई असर गर्ने, गम्भीर असर पार्ने कुराहरू, सुर्तीजन्य, विदेशी रक्सी, यी कुराहरूलाई चाहिँ पूर्ण रूपमा निस्तेज गर्नुपर्छ, हटाउनुपर्छ र मात्र राम्रो हुन्छ जस्तो लाग्छ। नत्र भने फेरि हो कम त गर्ने भयो, कम चाहिँ गर्ने भयो, तर त्यसले पूर्ण गर्दैन क्या। जस्तो चुरोट खैनी, चुरोटको खोल, खैनी खोल, गुटखा खोल नभइरहँदाखेरि फेरि चक्लेटको खोल, बिस्कुटको खोल, चाउचाउ खोल त आउने भयो नि त। तर एकैचोटि त्यो गरेको भए अझ राम्रो हुन्थ्यो जस्तो लाग्छ मलाई होइन। चाउचाउ खानु ठिक अनि सुर्ती खानु बेठिक, त्यस्तो खालको तर्क चाहिँ हुँदैन फेरि है। त्यसले चाहिँ एकदम असर गर्छ, तपाईँले थाहा पाइहाल्नुभयो।